पोखरा हारेर तनाव भयो।
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोलाप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ throughout the tournament.
This game, hopefully play well tomorrow, bring a bit of energy, and then see what awaits in the finals, and just try keep being consistent and bring energy.
सपना पनि राम्रो आइरहेछ, जित्छ
तपाईँ सपना पनि राम्रो देख्नु भएको छ, के देख्नु भएको छ?
कि जितेको देखाएको छु मैले।
सुदूरपश्चिमले जितेको सपना देख्नु भएको छ?
पहेँलो मात्र देख्छु।
आज मलाई मन नै नपरेको चाहिँ करण केसीको आउने बित्तिकै आउट। मन परेको चाहिँ सन्दीप लामिछानेको आज विकेट धेरै लियो।
ब्याटिङ राम्रो छ, सबै प्लेयर्सहरू सबै राम्रो हुनुहुन्छ।
के एक्सपेक्टेसनको साथ आउनु भएको थियो आज सुदूरपश्चिमको गेम हेर्न?
100% जित्छ भनेर आएको थियौँ।
आउनु भएको थियो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
अलिकति इनिङ्स ब्रेकमा बताइदिनु न, त्यो चेज गर्न कतिको सम्भव छ जस्तो लागेको थियो?
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोलाप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मोमेन्टमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
जस्तो लास्टमा चाहिँ रेफर र के पार्टनरसिप पनि बनेको थियो, त्यहाँनिरबाट चाहिँ भनौँ न राइफरले जुन इनिङ रेस्पोन्सिबल इनिङ खेलिरहेको थियो, आज चाहिँ ऊबाट अलिक थियो कि त्यो उनीहरूको पार्टनरसिप चलिरहेको
थ्रु आउट the tournament ऊ राम्रो छ हाम्रो लागि होइन। अब किरण र आज राइफरको राम्रो पार्टनरसिप हुँदाखेरि हामीलाई विश्वास थियो, किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफर टुर्नामेन्ट राम्रो खेलिरहेको थियो होइन। सो I think
तपाईँ आफै ब्याटिङ क्लिक भइरहेको थिएन, जुन चाहिँ रन गर्दाखेरि प्रब्लम भयो कि के टुर्नामेन्टमा जम्मा 54 रन छ तपाईँको।
अब घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो आई होइन, त्यसको लागि चाहिँ अब कुनै पनि राम्रो म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरे भए सिनारी अलिक डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति अब I think second सिजनमा चाहिँ अलिक राम्रो गरेर आउँछ जस्तो लाग्छ।
जस्तो एज अ क्याप्टन योभन्दा अगाडि ललितपुरमा पनि हुनुहुन्थ्यो, यहाँ अब बलिङमा पनि पर्फर्मेन्स देख्यो, ब्याटिङमा चाहिँ त्यो प्रेसर भयो कि तपाईँको ब्याट फेस हो के हो, कसरी लिनु भएको छ यसलाई चाहिँ?
खै कसैले मैले खै के भन्ने अब त्यसको त एन्सरै छैन। अब राम्रो रह्यो, अब जसरी हामीले जस्तो सोचे त्यस्तै भयो। अब एज अ टिम राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजरहरू हुनुहुन्छ, टुर्नामेन्ट भयो जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सिजन लाग्छ।
विवादित पनि भयो होइन त्यहाँ।
I think that is out, त आउट जस्तो लाग्छ होइन। त्यो अब के भन्ने त, अब रन आउट भएको होइन त्यो कि स्टम्पिङ भयो? स्टम्पिङ भयो। The awareness त किपरको अवेरनेस जस्तो लाग्छ मलाई। That's good I think.
Kushal, overall अब लिगमा चाहिँ एमभिपीलाई चाहिँ कार्ड दिने भनेको एउटा नेपाली खेलाडीलाई त्यो सधैँ भनौँ न टुर्नामेन्ट अगाडि चर्चा छैन, तपाईँको विचारमा चाहिँ अब यो रेसमा चाहिँ को अगाडि छ जस्तो लाग्छ, कोबाट चाहिँ प्रभावित हुनुभएको छ तपाईँ?
First of all Kushal Malla होइन, जसरी क्याप्टेनसिप र जसरी पर्फर्मेन्स गरिरहेको छ होइन, कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह अहिले छ होइन, ललित पनि राम्रै गरिरहेको छ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेको छ एज अ पेस बोलर, किशोरले राम्रो गरिरहेको छ। सो छन् चार पाँचजना, यति नै नाम छ।
पोखराको त भनौँ न सम्भावना भएन, अब चारवटा झन्डै पाँचवटा टिम अझै पनि रेसमा छ। तपाईँको विचारमा तपाईँले खेलेको हिसाबले पनि कुन चाहिँ टिमको लागि स्ट्रङ्गेस्ट छ जस्तो लाग्छ?
जो पनि प्लेयर सबै टाइटलको लागि हुनुहुन्छ होइन, अब त्यो एउटा कुनै इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम, जनकपुर, चितवन जसरी खेलिरहेको छ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि छ त्यो रेसमा होइन। सो ओभरअल त्यो पाँचवटा टिम राम्रो छ जस्तो लाग्छ। Thank you.
Congratulations on the win and the 5-4 as well. How was the pressure having to defend such less runs in the last over?
I was probably lucky to be able to defend that many runs, to be fair, after my second to last over there. So there's nothing to lose. You got 8 to win. It is slightly in their favour, but I guess you just back yourself and hope it works.
You've been bowling excellently. Even today, you got 2 wickets in that initial power play. How important was that to set the tone for the team, having medium total?
Well, I sort of thought to myself, after the start they got off to, I thought, I need to be aggressive here and hit the top of the stumps and kind of hope for the best here. Otherwise, this game's going to peter out. So luckily it worked today, and yeah, it was good fun.
Going into the last over, regardless of whatever anybody else said, what was in your mind? What were you thinking at that
I was just thinking about bowling my best ball. That wicket sort of had a little bit of variation in it. So yeah, not too much, to be honest. Just more about the field I needed, because that guy apparently scoops a bit, so chucked 4 out on the leg side and hope for the best, really.
Spinners look to have dominated this pitch, but you're on the top of wicket-taking charts. How different is it bowling in New Zealand and bowling in this pitch?
Yeah, it is different. The ball just bounces a lot more in New Zealand, but you only have to adjust your length, maybe a metre or so. So, and there's still swing over here, which is a big thing for me with the new ball. Swing makes it a lot easier to bowl. So it is a little bit different, but yeah, you should be able to adjust, especially when you're as, I mean, I'm 32 now, I'm not 20.
On paper, Sudurpashchim looks really strong, and we've seen that in the results as well. You still have one league match remaining. How do you see your title challenge going forward?
One thing we've done so far is sort of not look too far forward. We'll concentrate on tomorrow's game, hopefully play well tomorrow, bring a bit of energy, and then, yeah, see what awaits in the finals and just try to keep being consistent and bring energy.
Dipendra has been the star of Nepal's national team and he's leading your team. How's the experience playing with him, and he's so lively on the field? How's the experience been so far?
Yeah, he's a very talented cricketer. Brings a lot of energy, obviously runs around like a madman, but yeah, he's a very impressive cricketer, and he's also very calm, so it's quite easy to talk to him about what I want to do, and yeah, I feel everyone feels that calmness from him.
Any comments about that stumping incident that you saw?
In my opinion, he overbalanced. So he wasn't trying to walk down the crease and talk to anyone. He's just lost balance, and if the ball's in the keeper's gloves, it hasn't gone to first slip or anyone. It happened pretty quickly, and I feel like it's out.
Thank you. Thank you.
Cheers.
गजब गजब।
कस्तो लाग्यो बुवा गेम? कस्तो लाग्यो गेम?
हारेर तनाव भयो।
कस्तो लाग्यो गेम?
सुदूर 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 ट्रफी हाम्रो।
कस्तो लाग्यो बाबु गेम?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। विराटनगरको फ्यान हुनुहुन्छ होइन?
हजुर।
ओके, कस्तो लाग्यो बुवा गेम?
एकदम रमाइलो।
कस्तो लाग्यो आमा गेम?
एकदम राम्रो।
कस्तो लाग्यो?
हाम्रो सुदूरपश्चिम हो, हाम्रो जितो कप नि हाम्रै हो।
कस्तो लाग्यो दिदी गेम?
हार्यो, राम्रो लागेन।
कस्तो लाग्यो गेम?
दामी।
कस्तो लाग्यो?
एकदमै बबाल।
शानदार यस्तो मजा भयो।
बबाल।
कस्तो लाग्यो गेम?
बबाल हो, पैसा असुल म्याच भयो। दामी।
कस्तो लाग्यो त?
एकदमै गुड।
फर्स्ट हाफ हेरिसक्नुभयो?
फर्स्ट हजुर, हामी बिहानदेखि फर्स्ट म्याच पनि हेरेको।
ए, काठमाडौँ गोर्खाजको फ्यान?
हजुर।
कस्तो लाग्यो त काठमाडौँ गोर्खाजले त्यो थ्रिलिङ भिक्ट्री आज पायो एक विकेटको, कस्तो लाग्यो त्यो फर्स्ट गेमको लागि?
एकदम आज विकेट चाहिँ सेभ गरेन जस्तो लाग्यो, अनि त्यही मात्रै हो, अरू त ठिकै थियो।
ठिकै थियो। अनि अब प्लेअफको चान्स अलिकति अझै पनि छ काठमाडौँ गोर्खाजको, कतिको होपफुल हुनुहुन्छ तपाईँहरू?
आजको गेम हेरेर आजको पनि जितेर चाहिँ अब होपफुल नै छौँ हामी।
अनि अहिले चाहिँ कुन टिमको सपोर्टमा सेकेन्ड गेमको लागि?
अहिले त पश्चिम एकदमै रमाइलो कल्चरहरू, त्यो डान्स हेरेरै आएको क्या हामी यो हेर्न चाहिँ।
हजुर हजुर।
त्यो हेऱ्यो, अब एक दुई ओभर हेऱ्यो, हेर्न चाहिँ काठमाडौँको लागि आएको थियो। अब आफ्नो टिम जितिहाल्यो, सुदूरपश्चिमको पनि हेरेर अब
एक दुई ओभर मात्रै हेर्नुभयो, अरू चाहिँ के गर्नुभयो?
एक दुई ओभर अहिले हामी
हेऱ्यो, अनि पछि हाम्रो सिटै कसले लग्थ्यो।
एक दुई ओभर पछि हेर्नु पाउनु भएन। अनि अब अर्को हाफ हेर्न जाने कि नजाने?
जाने, हामी त्यही जाँदैछौँ।
अनि सिट उड्यो होइन त? अनि
सिट उड्यो, फेरि हामीले मिलाइसक्यौँ। यहाँ चाहिँ हामी त एनसिएलको गेम खेल्न आएको थियौँ कि यताभित्र।
ए, अनि कुन टिमको कुन खेलाडीको खेल मन पर्यो तपाईँलाई आज चाहिँ?
आज मलाई मन नै नपरेको चाहिँ करण केसीको।
आउने बित्तिकै आउट। मन परेको चाहिँ सन्दीप लामिछानेको आज विकेट धेरै लियो।
ए, अनि नेपाली क्रिकेटलाई योभन्दा पहिला नै अरू बेला पनि फलो गरिरहनुहुन्छ?
एकदम एकदम, हामी पहिल्यैदेखि
हामी त रेगुलर वाच गर्ने हो, जहिले हेर्न आइरहेको थियौँ, इन्टरनेसनल नेसनल सबै।
ग्राउन्डमा आइरहनुहुन्छ?
एकदम हजुर।
के गर्नुहुन्छ यहाँ तपाईँ काठमाडौँमा?
काठमाडौँमा हामी चाहिँ स्टुडेन्ट नै हो।
स्टुडेन्ट हो?
हजुर।
अनि आज बिदा, अरू गेम हेर्न आउनु भएको थियो?
हजुर, आएको थियौँ हामी अस्ति, कर्णाली याक्सको सपोर्टर हो हामी चाहिँ, अनि कर्णाली याक्सको गेम हेर्न आइरहेको छौँ।
आउनु भएको थियो। हजुर।
अनि आज पनि
कुन टिमले चाहिँ अब टुर्नामेन्टको जित्छ जस्तो छ? अब अलमोस्ट हामी आज गेम नम्बर 27मा छौँ।
हामी चाहिँ दुईवटा, हजुर, दुईवटामा कन्फ्युज छौँ, कि त कर्णाली याक्स कि त जनकपुर बोल्छ, यो दुईजनामा एकजनाले चाहिँ जित्छ जस्तो लागिरहेछ हामीलाई।
सुदूरपश्चिम चाहिँ तपाईँहरूलाई लाग्दैन?
होइन, अहिलेसम्मको ऱ्याङ्क हेरेर चाहिँ
त्यो पनि जितोस् जस्तै लागिरहेछ।
हजुर हजुर।
त्यो दुइटाको चान्स चाहिँ हाई छ जस्तो लागेको हामीलाई।
अनि 154 रनको टार्गेट पाएको छ यो कुन टिम छ यो?
पोखरा
पोखरा एभेन्जर्सले। के छ, चेज गर्छ त पोखराले?
नगरोस् जस्तो लाग्छ गर्न चाहिँ।
खै गाह्रै छ।
गाह्रै छ है। हस्, thank you.
हस्, thank you.
तपाईँहरूको शुभ नाम?
अमन बोरा।
तपाईँको?
विधान बोरा।
अनि यो सुदूरपश्चिमको स्टिकर जेर्सी लाउनु भएको छ, कुन टिमलाई सपोर्ट गरेर आउनु भएको त्यो त भन्नु परेन। कस्तो लाग्यो फर्स्ट हाफ हेरेपछि?
हेर्दै थाहा भइहाल्छ नि,
त्यही त, कस्तो लाग्यो फर्स्ट हाफ हेर्नुभयो?
अलि कम 20-30 रन कम भए जस्तो लागिरहेछ।
बाहिर लागिरहेछ। अब सेकेन्ड इनिङ सुरु भयो, के लाग्छ डिफेन्ड गर्न सक्छ त सुदूरपश्चिमले?
गर्नुपर्ने हो, तर अहिले सेकेन्ड ओभर हेर्दाखेरि चाहिँ हानिरहेछ यिनीहरूको दुइटाले। अब पहिला पनि पोखरा एभेन्जर्सले ओपनरले जिताएको हो, अलिअलि डर त लागिरहेछ। त्यो पनि अहिले होप छ कि हामी सुदूरपश्चिम जित्छौँ भनेर।
तपाईँ बाबुलाई के लाग्छ कसले जित्छ आज?
खै।
खै थाहा छैन। कसको क्रिकेट हेर्छौ कि नै तिमी?
ल नि भन, कसले जित्छ ल?
धेरै हेर्दैन।
धेरै हेर्दैनौ? के क्रिकेट खेल्न मन लाग्छ कि नै? लाग्दैन। अनि आज क्रिकेट हेर्न जाऊँ कसले भनेको?
बाबाले।
बाबाले? तपाईँले जे होस् के छ चाहना, छोरा क्रिकेट खेलोस् भन्ने चाहनुहुन्छ?
छ उसको अब टेबल टेनिसमा चाहिँ अब क्रिकेट पनि खेल्छ अब।
खेल्छ। छोरालाई आज गेम हेर्न जाऊँ भनेर ल्याउनु भयो?
हजुर हजुर हजुर,
ल्याउनु भयो। योभन्दा अगाडिको खेल पनि हेर्न आइरहनु भएको थियो?
लगातार हो।
आइरहेको छ।
हजुर,
सुदूरपश्चिम अलमोस्ट टप अहिले त सेकेन्डमा छ, आजको गेम जित्यो भने टप वानमा पुग्छ। के छ अब टुर्नामेन्टको, अब आज 27 भोलि लास्ट गेम छ सुदूरपश्चिमको, कस्तो लाग्दैछ अब के हुनसक्छ सुदूरपश्चिमको भविष्य?
प्रेडिक्सन चाहिँ जित्ने नै हो, जित्ने नै हो।
जित्ने नै हो है? जित्ने हो।
सपना पनि राम्रो आइरहेछ, जित्छ पनि।
तपाईँलाई सपना पनि राम्रो देख्नु भएको छ, के देख्नु भएको छ?
कि जितेको देखाएको छु मैले,
सुदूरपश्चिमले जितेको सपना देख्नु भएको छ?
पहेँलो मात्र देख्छु।
पहेँलो मात्रै देख्नुहुन्छ। कस्तो लागिरहेछ यो एनपिएल, यत्रो ठुलो भाइब्स क्राउडहरू आइरहेछन्, कस्तो लागिरहेछ?
It's really great, it's really great.
आइरहनु भएको छ है?
भइराख्नुपर्छ।
हजुर। खेल हेर्न आइरहनु भएको छ? सधैँ आइरहनु भएको छ सुदूरपश्चिमको गेममा?
भइरहेछ
अरू खेल पनि हेर्नु भएको छ?
छ छ।
यसपालि बेस्ट नेपाली प्लेयरले कार जित्ने पनि छ होइन, के छ कुन खेलाडीले कार जित्छ जस्तो लाग्छ हजुरलाई?
मलाई जितोस् भनेर चाहिँ मनमा लागेको छ, रोहित पौडेलले जितोस् चाहन्छु होइन।
हजुर हजुर।
गेम चाहिँ सुदूरपश्चिमले लानुपर्छ, ट्रफी चाहिँ
ए ट्रफी अनि कार चाहिँ दिपेन्द्र सिंह ऐरीले नजितोस् भन्ने चाहनुहुन्न?
चाहन त चाहन्छु, त्यहाँ सेकेन्ड अप्सनमा पर्नुहुन्छ उहाँ चाहिँ, किनकि रोहित पौडेल भनेको अब अहिलेसम्म राम्रै खेलिरहेछ।
ए हो। बाबुले अनि चिन्नुहुन्छ दिपेन्द्र सिंह ऐरीलाई? चिन्नुहुन्न?
आज फर्स्ट टाइम लिएर आयो होइन,
कस्तो लागिरहेछ भित्र गेम चलिरहेछ, मजा आइरहेछ? आइरहेछ।
अलि अलि त्यो गरेर बोल्न यार छोरो, एउटा अलि डराउँछ क्या।
यहाँ त बिस्तारै सिक्छ। ल हस्।
Thank you.
सुदूरपश्चिमको जर्सी लाउनु भएको छ, फर्स्ट इनिङ हेर्नुभयो कस्तो लाग्यो?
हजुर,
फर्स्ट इनिङ हेरिसक्नुभयो?
फर्स्ट गेम
फर्स्ट इनिङ यो ब्याटिङ हेरिसकियो सुदूर, कस्तो लाग्यो?
ए हजुर हेरिसक्यौँ, एकदमै राम्रो।
के चाहिँ राम्रो लाग्यो?
ब्याटिङ राम्रो छ, सबै प्लेयर्सहरू सबै राम्रो हुनुहुन्छ।
के एक्सपेक्टेसनको साथ आउनु भएको थियो आज सुदूरपश्चिमको गेम हेर्न?
100% जित्छ भनेरै आएको थियौँ त्यो पनि।
आउनु भएको थियो?
हजुर,
कसको गेम चाहिँ इन्जोय गर्न आउनु भएको थियो आज?
सुदूरपश्चिमको।
अनि तपाईँ चाहिँ किन यस्तो लजाइगयो?
होइन, म चाहिँ मेरो बहिनीको साथी आएको हो, मलाई खासै नलेज छैन क्रिकेट बारेमा।
साथी मात्रै आउनु थाहा छैन? ए अनि गेम चाहिँ कसको भइरहेछ थाहा छ है? कतिको इन्जोय गरिरहनु भएको छ?
पोखराको र सुदूरपश्चिमको जस्तो थाहा छ।
भइरहेछ।
हजुर,
के लाग्छ कसले जित्छ होला?
Not sure.
जित्छ। 154को टार्गेट दिएको छ सुदूरपश्चिमले, के लाग्छ डिफेन्ड गर्न सक्छ?
त्यो बारेमा त मलाई नलेजै छैन। फर्स्टमा चाहिँ बहिनीलाई सोध्नु, उसलाई चाहिँ अलि धेरै हो।
नलेज छैन। अब बिस्तारै क्रिकेट हेर्दै गएपछि नलेज आउँछ।
फर्स्ट टाइम आएको यहाँ, आज फर्स्ट टाइम आएको।
हजुर, फर्स्ट टाइम आउनुभएको, कस्तो लाग्यो यो माहौल जुन यो एनपिएलको यो फर्स्ट एडिसनले कस्तो हाइप क्रिएट गरे जस्तो लाग्छ?
के आज अब फर्स्ट फर्स्ट अघि अघि आउँदाखेरि चाहिँ अलि हल्का यहाँ झ्याउ लागेको जस्तो फिल भएको थियो, अहिले चाहिँ अलि रमाइलो फिल
ए सुदूर यो झ्याउ लागिरहेको थियो सुरुमा, अहिले चाहिँ मजा लागिरहेछ। अनि तपाईँलाई चाहिँ तपाईँ आइरहनुहुन्छ?
मलाई चाहिँ रमाइलो लागिरहेछ।
तपाईँ आइरहनुहुन्छ क्रिकेट हेर्न?
हजुर, म सुदूरपश्चिमको म्याच हेर्न चाहिँ आइरहेको छु।
आइरहनु भएको छ। अनि क्रिकेट कतिको फलो गर्नुहुन्छ?
म खासै फलो त गर्दिनँ, भर्खर यो वर्ल्ड कपमा जान लागेपछि चाहिँ भर्खर भर्खर हेर्न थालेँ।
हेर्नु भएको नेपाली खेलाडीहरूको लगभग फलो गरिरहनुहुन्छ, चिन्नुहुन्छ खेलाडीहरू धेरै जस्तो?
चिन्दैन।
चिन्नुहुन्न। सुदूरपश्चिमको चिन्नुहुन्न?
चिन्दैन खासै।
दिपेन्द्र सिंह ऐरी?
हजुर।
चिन्नुहुन्छ है? ब्याटिङ गर्नुभएको थियो, कस्तो लागिरहेको थियो?
राम्रो खेलिरहेछ।
दामी भएको थियो।
हजुर।
के लाग्छ, चेज गर्न सक्छ? चेज गर्छ त पोखराले?
पोखराले जित्न सक्दैन जस्तो लाग्छ।
सक्दैन। ल गुड लक है त तपाईँहरूलाई।
Thank you.
ल।